Everyone, welcome to my new vlog, new day है। आज चाहिँ म मर्स्याङ्दीको किनारमा ऐना पार्क भन्ने ठाउँमा आएको छु म र साथी। यो ऐना पार्क चाहिँ तपाईँको काठमाडौँदेखि लगभग 115 किलोमिटर पर एन्ड पोखरादेखि तपाईँको 85 किलोमिटरको बिचमा रहेको यो ऐना पार्क। यहाँ चाहिँ मिनी थाइल्यान्ड पनि भनेर बुझ्न थालिएको छ। मेरो साथी यही हो, उसँगै आएको हो। ऐना पार्कको पार्किङ रोड नजिकै रहेको छ। सुरुमा चाहिँ हामीले यहाँ टिकट काट्नुपर्ने हुन्छ, परजना 50 रुपियाँ है। 50 रुपियाँ टिकट काउन्टर छेउमै छ, रोडको छेउमै। त्यसपछि हामी टिकट लिएर प्रवेशद्वारतर्फ लम्कँदैछौँ। प्रवेशद्वारमा हामीले उक्त टिकट देखाइसकेपछि हामी सुरुमै भित्र छिर्ने बित्तिकै एउटा जलपरी देख्छौँ है, जलपरीको मूर्ति भनौँ न। जलपरीको वरिपरि पनि पानीको फोहोरा छन् भने जलपरीले समाएको गाग्रीबाट पनि पानी एक छत्र रूपमा आइरहेकै हुन्छ। अनि त्यसपछि हामी जलपरी हेरिसके पछाडि हामी मासतिर जानुपर्ने हुन्छ है। सुरुमै यहाँ सार्वजनिक टोयलेट छ अनि यो टोयलेटको माथि रेस्टुरेन्ट पनि छ, जहाँ तपाईँहरूले रिजनेबल प्राइसमा खानाहरू पाउनुहुनेछ। र सानो झरना सुरुमै देख्न पाउँछौँ। यहाँ सानो सानो पोखरीहरू पनि छन्, तर यो बर्खामा भने यहाँ ठुलो पानी आउने भएको कारणले यहाँ चाहिँ बर्खामा चाहिँ धेरै ठुलो पानी आउँछ। अहिले चाहिँ हिउँद भएको कारणले पानी थोरै मात्रामा आएको छ। त्यसै गरी एकदमै आकर्षक तरिकाले एउटा हात्तीको मूर्ति बनाइएको छ है सुरुमै। अनि एकदमै रमणीय तरिकाले यहाँ सिँढीहरू निर्माण गरिएको छ। सबै सिँढीहरू एकदमै नयाँ भएको कारणले गर्दा एकदमै राम्रो देखिएको छ। छेउछाउमा फुलको गमलाहरू है। अनि सिँढी काट्ने बित्तिकै अलिकति वृद्ध मानिसहरूलाई गाह्रो हुन्छ भनेर बस्नको लागि पनि बनाइदिएका छन्। हामी देख्न सक्छौँ भ्यूहरू यस्तो रमाइलो, एकदम रमणीय रहेको छ। उक्त बाटोमा हिँड्दै गर्दा हामीले हिँडेको भिडियो पनि बनायौँ, एकदमै रमाइलो लाग्यो। हिँड्दै गर्दा बाटोमा एउटा पुल पनि भेटिन्छ, यो एकदमै आकर्षक देखिन्छ है। यो सानो पुल छ, यो पुलबाट राम्रो दृश्यहरू अवलोकन गर्न पाइन्छ। यहाँको एकदमै आकर्षकको बिन्दु भनेको ढुङ्गामा कुदिएको मूर्ति हो। यो आमा छोराको मूर्ति, यो चाहिँ मलाई एकदमै, यो मूर्तिले एकदमै मन छोयो है। एउटा आमा र छोराको मूर्ति कस्तो तरिकाले निर्माण गरिएको छ हेर्नुहोस् त, एकदम आकर्षक छ। त्यसै गरी उतापट्टि साइडमा एउटा परीको पनि छ र मेन झरनामा हात्तीको टाउको रहेको छ। हात्तीको टाउको पनि एकदमै आकर्षक छ, युनिक पनि रहेको छ। यहाँ तपाईँहरू आउँदा काठमाडौँदेखि पोखरा, पोखरादेखि काठमाडौँ अर्थात् नारायणघाटदेखि पोखरा जताबाट आउँदा पनि तपाईँहरू एकैछिन फुर्सद मिलाएर यहाँ रम्न सक्नुहुनेछ। यहाँको यो हात्तीको मूर्ति जसको साइडमा बगेको झरनाले एकदमै मनमोहक बनाउँछ, यो एकदमै मनमोहक बनाउने दृश्य रहेको छ। त्यसै गरी कुदिएको मूर्तिहरू यसले झन् मनै चसक्क बनाउँछ। तपाईँहरू रमाउन सक्नुहुनेछ, यहाँ आएर आफ्नो मनलाई शान्त बनाउन सक्नुहुनेछ, रिफ्रेस गर्न सक्नुहुनेछ तपाईँको मुडलाई है, थकान मेट्न सक्नुहुनेछ। त्यसै गरी एउटा पल्टेर बसेको ढुङ्गामा एकदमै आकर्षक बुद्धको मूर्ति पनि बनाइएको छ। यो चाहिँ कुदिएको होइन, यो चाहिँ पेन्ट गरिएको हो। तपाईँले तिर्नुभएको 50 रुपियाँ एकदमै फुल असुल हुनेछ, किनकि तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँको मन शान्त हुनेछ, थकाइ मेट्नेछ, तपाईँको अशान्ति मन एकदमै शान्ति हुनेछ। यो ठाउँ अहिले मिनी थाइल्यान्ड इन नेपाल भनेर पनि चिरपरिचित हुँदै गइरहेको छ। यहाँ आउने दर्शकहरू भनौँ या पर्यटकहरूले मिनी थाइल्यान्डको उपनाम दिइरहेको ठाउँ पनि हो यो ऐना पार्क। तपाईँहरूले यात्रा गर्ने क्रममा पोखरा काठमाडौँ, काठमाडौँ टु पोखरा यात्रा गर्ने क्रममा एकैछिन विश्राम लिएर घुम्नै पर्ने, नछुटाइकन घुम्नै पर्ने ठाउँ हो ऐना पार्क। यहाँ दिनानुदिन पर्यटकहरू बढ्दै गइरहेका छन्, किनकि यो ठाउँ यस्तै रहेको छ, एकदम आकर्षक रहेको छ, एकदम युनिक तरिकाले निर्माण गरिएको छ। एउटा पहाडको पछाडि एउटा ढुङ्गा र माटो, सानसानो रुखहरू बाहेक केही नभएको ठाउँमा, एउटा सानो खोला झरना भएको ठाउँमा यति सुन्दर तरिकाले मूर्तिहरू बनाइएका छन्, बगैँचाहरू बनाइएको छ। अझ निर्माण हुने कार्य तीव्र गतिमा रहिरहेको छ। सानो हिमालको मूर्ति पनि बनाइएको छ। त्यसैले तपाईहरूले छुटाउनै नहुने ठाउँ हो ऐना पार्क।